तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ।
अर्थात् आफ्नो स्थानीय तहको नेतृत्व गर्ने व्यक्तिलाई छनौट गर्न अब केही दिन बाँकी छ।
संघीय गणतन्त्रात्मक देश घोषणा भएपछि पहिलो पटक विक्रमसम्म 2074 को स्थानीय तहको चुनाव भयो। जनताले लामो समयदेखि नजिकको जनप्रतिनिधि नपाएको 20 वर्षपछि जनताले आफै आफूले चाहेको व्यक्तिलाई मत हालेर आफ्नो नजिकको जनप्रतिनिधि छाने। निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो पालिकालाई कस्तो बनाउने भन्ने कार्यविधि र नियमावली।
गोकर्ण बहादुर छेत्री। गोकर्ण बहादुर छेत्री विक्रमसम्म 2074मा भएको पहिलो स्थानीय तहको निर्वाचित अध्यक्ष हुन्। अध्यक्ष छेत्रीले स्थानीय तहको पहिलो निर्वाचनमा 6777 मत लिएर विजयी भएका थिए। अध्यक्ष छेत्रीले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका उम्मेद्वार डोलबहादुर थापालाई।
तर गाउँपालिका सिंह छेत्री युवाहरूका माझ बढी लोकप्रिय नेताका रूपमा परिचित दुर्गासिंह छेत्री नेपाली कंग्रेसका तर्फबाट प्रत्याशी उम्मेद्वारको दाबी रहेको छ। युवाहरूका माझ बढी लोकप्रिय नेताका रूपमा परिचित दुर्गासिंह छेत्रीको नेपाली कंग्रेसका तर्फबाट प्रत्याशी उम्मेद्वारको दाबी छ। कञ्चनको 5वटा ओडामध्ये ओडा नम्बर 4 मा मात्रै नेपाली कंग्रेसका उम्मेद्वार दुर्गासिंह छेत्रीले चुनाव जितेका थिए। सानादेखि ठूलासम्म मित्रभाव व्यवहार गर्ने युवा नेता दुर्गासिंह छेत्रीले नेपाली कंग्रेसबाट सर्वसम्मत पालिका अध्यक्षको उम्मेद्वार भएमा आफ्नो दलको बाहेक पनि अन्य दलमा आस्था राख्ने मतदाताहरूबाट समेत सहानुभूतिको मत पाई चुनाव जित्ने प्रबल सम्भावना रहेको छ। वडा नम्बर 4 को समानुपातिक विकासमा गाउँपालिकाबाटै भएको पक्षपात बजेटका कारण अवरोध देखिए पनि आफूले सकेसम्म ओडाको विकासमा कुनै कमी हुन नदिएका ओडा अध्यक्ष छेत्रीले आफू गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएमा सबैभन्दा पहिले दिगो विकासमा आधारित योजना छनौट गरी शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, पर्यटन, भौतिक पूर्वाधार विकासलाई प्राथमिकरण गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कंग्रेसको तर्फबाट आम मतदाताहरूका लागि आशा र केही गर्ने दृष्टिकोण भएको उम्मेद्वारका रूपमा दुर्गासिंह छेत्रीलाई हेरिएको छ। यदि नेपाली कंग्रेसको तर्फबाट सर्वसम्मत उम्मेद्वारका रूपमा चुनावी मैदानमा दुर्गासिंह छेत्रीलाई उतारेको अवस्थामा यसपटक कञ्चनको नेतृत्व नेपाली कंग्रेसको हातमा जाने सम्भावना बलियो देखिएको छ। उनले आफू वडा अध्यक्ष भएर पनि कुनै पार्टी, जात, धर्म र क्षेत्र नभनी सहज रूपमा सबै वडावासीलाई सेवा प्रवाह।
नेपाल नामक दललाई उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमसँग मर्ज गरेका थिए। अहिले जनता समाजवादी पार्टीको जिल्ला सचिव रहेका सोमनाथ पौडेलले आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा कञ्चन।